दर्शकवृन्द नमस्कार। हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले हामी सिद्धार्थनगर भैरवामा भएको सम्पूर्ण गतिविधिको विषयमा यहाँलाई जानकारी टक्राउँदैछौँ। अहिले हामी मारवाडी सेवा सङ्घ भैरवामा भइरहेको सम्पूर्ण गतिविधिको बारेमा यहाँहरूलाई जानकारी गराउने छौँ। यहाँ हामी विशेष त यहाँ दीप प्रज्वलन पनि भइरहे जस्तो छ। हामी यहाँ सम्पर्कमा ल्याउँदैछौँ जनकल्याण प्रतिष्ठान नेपालका
नगर महिला समिति।
म्याडम नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर हजुर, एकदम।
यो नयाँ वर्षमा यो मारवाडी समाजले भैरवामा केही गर्दैछ कि के छ? यहाँ जनकल्याण प्रतिष्ठान नेपाल पनि लेखिएको छ, के छ आजको कार्यक्रम भैरवामा के भइरहेको छ?
हजुर हजुर। अनि आज खासै सबैलाई नमस्कार। आज खासै अब भोलि 2081 साल होइन, हाम्रो नयाँ वर्ष सुरु हुँदैछ, 1 गते हुँदैछ। अनि आज पुरानो 2080लाई बिदाई गर्दै 81लाई welcome गर्न लागेको हामीले स्वागत गर्दै, अनि आज हाम्रो यो जनकल्याण प्रतिष्ठानको यो 9 वर्ष विक्रम सम्वतको त्यो भइहाल्यो। अनि एकल विद्यालय भन्ने हाम्रो संस्था छ कि।
एकल विद्यालय भन्नाले हामीलाई अलिक खुलाइदिनुहोस् न, के हो यो?
हजुर, म भन्दा एकल विद्यालय भनेपछि विद्यालय बच्चाहरू विद्यालयसम्म आउन पाउँदैनन् होइन, सबै बच्चाले आज गाउँ गाउँमा विद्यालयमा बच्चाहरू आउन पाउँदैनन्। ती बच्चाहरूलाई हामी बच्चाहरू समक्ष जाउँ र बच्चाहरूलाई जसरी भए पनि अलिकति आफ्नो संस्कार संस्कृति र उनीहरूको हातमा कापी कलम थमाउँ कि कतिजना हुन्छ जसले कापी कलम थाम्नै पाएको हुँदैन, त्यो सब सहयोग गर्ने हिसाबले हाम्रो यो एकल विद्यालय भनेर एउटा जनकल्याण प्रतिष्ठान अन्तर्गत हो यो होइन, चलेको छ।
ए
नेपालमा हाम्रो हाराहारी 500 भन्दा बढी विद्यालय चलाउँदैछौँ हामीले, 500 भन्दा बढी।
कति भन्नुभयो? 500। कति वर्षदेखि यो आबद्ध छ?
यो त हजुरको 25 वर्षभन्दा बढी भइसक्यो चलिराखेको नेपालमा।
ए
म आफू 15 वर्षभन्दा बढी भइसक्यो यसमा लागेको।
के महसुस गर्नुहुन्छ 15 वर्षसम्म लामो समय बिताउनु भयो यसमा?
होइन, यस्तो भयो नि, जति जति दिन बढ्दै जान्छन् योसँग आफ्नो एट्याचमेन्ट भन्छौँ नि हामीले होइन, लगाउ, जुन लगाउ भन्छौँ नि त्यो बढ्दै जान्छ।
हो, मानव सेवा।
जब हामी त्यहाँ जान्छौँ, हजुरको गाउँमा जब जान्छौँ, बच्चाहरूको त्यो हँसिलो अनुहार, बिहान बिहान लिएर कापी किताब बस्या हुन्छन् उनीहरूले। हुन त यो 2 घन्टाकै हो कक्षा, तर त्यसमा पनि उनीहरूले सिक्न पाउँछन्, क ख ग घ लेख्न सिके, ABCD, त्यो पछि बिस्तारै स्कुलतिर जान्छन् होइन।
ए
अनि त्यो हेर्दा अनि हामीलाई एकदम खुसी लाग्छ। कसैले पनि अक्षर नचिनेको नहोस् भन्न मात्र खोजिएको हो, त्यो सुरुवात चाहिँ नि हामीले नै गरिदिन्छौँ।
यसलाई साक्षरता कार्यक्रममा पनि हेर्न सकिन्छ त्यसरी पनि है।
हजुर, यो प्रथम साक्षर कार्यक्रम चाहिँ यसैलाई भन्ने पनि भन्न मिल्छ।
Thank you madam, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई यस सिद्धार्थनगर भैरवामा भइरहेको सम्पूर्ण गतिविधिको विषयमा हामीलाई जानकारी गराउनु भयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। त्यहाँ दीप प्रज्वलन सुरु गरिसकेका छ।
दर्शकवृन्द, अहिले हामी विशेष यो सिद्धार्थनगर भैरवामा भइरहेको कार्यक्रमको बारेमा हामी छायाङ्कन गर्दैछौँ। यहाँ हामी देख्दैछौँ यो नेपालको एउटा झन्डा छ, यहाँ नेपालको नक्सा छ। यो नक्सामा दीप प्रज्वलन भएर गर्दै हुनुहुन्छ। यहाँका वरिष्ठ हाम्रा समाजसेवी नारायण अग्रवाल पनि यहाँ हामी देखिरहेको छौँ। उहाँलाई पनि छोटो सम्पर्क गर्ने नै छौँ। यहाँ दीप प्रज्वलन हुन गइरहेको हामी देखिरहेको छौँ। यहाँ विशेष त यो मारवाडी महिला समूहहरूको उपस्थिति हामी देखिरहेछौँ। अहिले हामी भैरवामा भएको सम्पूर्ण गतिविधिको विषयमा हामी यहाँहरूलाई छायाङ्कन गराउँदै आज नयाँ वर्षको नेपालमा विशेष त यो नयाँ वर्ष नेपाली नयाँ वर्ष मनाउने कार्यक्रम पनि रहँदै आएको छ। यहाँ ठाउँ ठाउँमा कार्यक्रम पनि भइरहेको छ, कहीँ खाना महोत्सव भइरहेको छ भने यहाँ मारवाडी सेवा सङ्घ भैरवामा यहाँ दीप प्रज्वलन पनि भइरहेको छ। एक किसिमको यो नयाँ वर्षको कार्यक्रमको तयारी पनि हामी देखिरहेको छौँ। अहिले हामी सिद्धार्थनगर भैरवाबाट यो आवाजभित्रको जनआवाज लिने क्रममा हामी यस मारवाडी सेवा सङ्घ भैरवामा भएको सम्पूर्ण गतिविधिको बारेमा छायाङ्कन गर्दैछौँ भने हामी यहाँका भैरवाका वरिष्ठ हाम्रो समाजसेवी विवेचना केन्द्रमा पनि उहाँ आबद्ध हुनुहुन्छ। हाम्रो नारायण दाईसँग हामी छोटो कुरा गर्ने नै छौँ। नारायण दाई नमस्कार।
नमस्कार नमस्कार, भन्नुहोस्।
दाई नमस्कार, नयाँ वर्षको शुभकामना छ।
नमस्कार, धेरै धेरै शुभकामना सबैलाई छ।
अहिले देश विदेशबाट यो मारवाडी सेवा सङ्घ भैरवालाई हेरिरहेको छ, तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
मारवाडी सेवा सङ्घको चाहिँ स्थापना 2048 सालमा हाम्रो बुवा चाहिँ नथमल अग्रवालजीको देनबाट चाहिँ धेरै चाहिँ प्रयासबाट उहाँको स्टार्टिङ भयो र यो जग्गा चाहिँ हाम्रो पन्तजी थिए, यादव प्रसाद पन्तजीको जग्गा थियो। यो गभर्नर हुनुहुन्थ्यो, मन्त्री पनि हुनुहुन्थ्यो, उहाँकै जग्गा थियो।
गभर्नर पनि हुनुहुन्थ्यो हैन?
बुवासँग प्रेम थियो, यही जग्गा लिएर यसैमा मारवाडी सेवा सङ्घको स्थापना गर्ने।
उता पनि एउटा के गिनिया के छ,
नथमल गिनिया देवी ट्रस्ट, हाम्रो बुवाको नामबाट चाहिँ नथमल गिनिया देवी स्टार्ट पनि गऱ्यौँ। र यो खास यसको मकसद के थियो भने समाजको सेवाको लागि, सबैको लागि, दीन दुखी गरिब निगुवा र यसबाट भएको आम्दानीबाट शिक्षा स्वास्थ्यमा पनि चाहिने सहयोग गर्ने र जनमानसमा चाहिने आउने बस्ने व्यवस्था, यहाँ खानेपिने व्यवस्था, मारवाडी शुद्ध भोजन, लज पनि, लजिङ पनि अहिले छ, सुरुदेखि भएको?
यो लज पनि छ। यो पहिला थिएन है? कति भयो यो
त्यही अब करिब करिब 20 साल भइसक्यो।
होइन, यो लजको गेस्ट हाउसको
गेस्ट हाउसको पनि छ, सुरुदेखि छ। अब यो बिल्डिङ बन्यो तबदेखि।
ए
बहुत राम्रोसँग सब चलिरहेको छ। आज चाहिँ नि यो एकल विद्यालयको चाहिँ नि तत्वाधानमा जनकल्याण प्रतिष्ठानमा पनि म आबद्ध भएको हुनाले उनीहरूले भन्यो कि अब एउटा दीप प्रज्वलन गर्ने, पुरानो वर्ष 2080 अब हाम्रो आज बित्दैछ, जुन भयो कुरा त्यसलाई अब राम्रै भयो। 81 साल सबैको लागि, 9 वर्षको लागि चाहिँ सबैको जनस्वास्थ्य र देशको विकास, देशका नेताहरूमा पनि एउटा चाहिँ राम्रो जनचेतना जाओस्, कमसेकम देशमा अहिले जुन स्थिति छ त्यसलाई सुधार गर्दै देशको प्रगति होस् भन्ने मङ्गलकामना व्यक्त गर्दै सबैको कल्याण होस्, सबै भलो होस् भन्दै म आफ्नो दुई शब्द भन्दैछु।
जनचेतना जाओस्,
धन्यवाद।
Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण अग्रवाल, भैरवाका चर्चित समाजसेवीसँग पनि हामी छोटो अन्तर्क्रिया गऱ्यौँ। अब हामी देख्दैछौँ राष्ट्रिय झन्डामा हाम्रो मारवाडी समुदाय महिलाहरूबाट पनि दीप प्रज्वलन भइरहेको हामी देखिरहेको छौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रममा छौँ। अहिले हामी सिद्धार्थनगर भैरवामा भएको सम्पूर्ण गतिविधिको विषयमा हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। हामीसँग निरन्तर बनिराख्नुहोला। हस्त नमस्कार।
जस्तै यो एकल विद्यालय
दर्शकवृन्द, यहाँ अहिले केही श्रोताहरू पनि हाम्रो समक्ष सम्पर्कमा आइराख्नु भएको छ। दाजु नमस्कार।
नमस्कार।
यहाँको परिचय पाउन।
म कपिलेश्वर त्रिपाठी, घर रूपन्देही जिल्ला नै हो। म यो एकल विद्यालयको लुम्बिनी भाग अभियान प्रमुख, जसमा 9वटा जिल्लाहरू पर्छन्।
हजुर।
त्यो 9वटा जिल्लाहरूमध्येबाट अहिले हाम्रो भागमा 160वटा एकल विद्यालयहरू छन्। र हामी प्रत्येक वर्ष वर्षमा तमाम जुन नयाँ नयाँ धार्मिक पर्वहरू आउँछन्, जस्तै रामनवमी, नयाँ वर्ष, बसन्त पञ्चमी, फागु पूर्णिमा र सीता नवमी इत्यादि किसिमको जुन हाम्रो कृष्ण जन्माष्टमी, दसैँ र तिहार जति पनि आउँछन्, त्यो हामी यस्तै काम गरेर त्यहाँ हिन्दुत्वको संरक्षण कसरी हुन्छ, हिन्दुत्व आफ्नो संस्कृति कसरी बचाएर राख्छ, त्यसको लागि हामी जहिले पनि एकल विद्यालयको माध्यमबाट प्रेरित गाउँ गाउँमा जम्मै अभिभावकहरूलाई पनि गराउने काम गर्छौँ। म यहाँ यो एकल विद्यालय नेपालमा 2053 सालदेखि चलिरहेको छ,
तर जो निरन्तरता दिइराख्नु भएको छ।
निरन्तर दिइरहेछौँ
हामी आगामी दिनमा पनि यहाँहरूसँग यसरी सम्पर्कमा आउने नै गर्छौँ। जाँदा जाँदै यहाँको छोटो परिचय दिनुहोस् न।
म कपिलेश्वर त्रिपाठी, एकल विद्यालय लुम्बिनी भाग अभियान प्रमुख।
Thank you so much. हामी आगामी दिनमा फेरि सम्पर्क बनाइ नै राख्नेछौँ। दर्शकवृन्द, हामी अहिले भैरवामा भएको सम्पूर्ण गतिविधिको विषयमा हामी जानकारी दिँदैछौँ। यसभन्दा अगाडि हामी सडक महोत्सवमा गएर आएको थियौँ, त्यहाँ पनि कार्यक्रमको तयारीको लागि कार्यक्रम भइरहेको छ भने यहाँ मारवाडी सेवा सङ्घ भैरवामा पनि यहाँ दीप प्रज्वलन भएको हामी यहाँबाट जानकारी गराउँदैछौँ। हस्त नमस्कार, धन्यवाद।